नमस्कार, स्वागत छ। अब हामी राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौँ। यो राशिफल मिति विक्रम सम्वत 2075 साल फागुन महिनाको 18 गते शनिबारको लागि। यो पालि 18 गते शनिबारको दिनमा विजया एकादशी व्रत परेको छ। एकादशीको व्रतमा विशेष गरेर विष्णु भगवानको पूजा गर्ने, चामलको ग्रहण नगर्ने र सँगसँगै विष्णु भगवानलाई पहेँलो चिजहरू चढाइयो भने विशेष फल प्राप्त हुन्छ भनेर हरेक एकादशीहरूमा बताइएको छ भने एकादशी व्रतसँगै सन्दर्भ जोडेर भन्ने हो भने विशेष गरेर सुख सुविधाका लागि र जुक्तिका लागि, बुद्धिका लागि, पारिवारिक सुख सुविधाका लागि यो व्रत लिने गरिन्छ भने 15-15 दिनमा आउने व्रतले, फास्टिङले, उपवासले विशेष स्वास्थ्यमा पनि रक्षा गर्दछ, यसरी बताइएको हुन्छ। अब हामी सुरुवात गर्दैछौँ पञ्चाङ्ग। मिति विक्रम सम्वत 2075 साल फागुन महिनाको 18 गते शनिबारको दिनमा इस्वी सन् 2019 मार्च महिनाको 2 तारिक परेको छ। शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, नेपाल संवत् 1139 सिल्लागा, फागुन कृष्ण पक्षको एकादशी तिथि परेको छ भने नक्षत्रमा पूर्वाषाढा नक्षत्र परेको छ। योगमा व्यतीपात योग परेको छ र सँगसँगै करणमा वालव करण परेको छ। आनन्दादि योगमा मातंग योग परेको छ भने चन्द्रमा धनु राशिमा दिउँसो 2:29 रहन्छ, त्योभन्दा पछाडि मकर राशिमा जानेछन्। यस अर्थमा आजको लागि पूर्व दिशाबाट यात्रामा निस्कियो भने बिहान पनि दिउँसो पनि बढी मात्रामा राम्रो मानिन्छ, किनभने चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा निस्कनु राम्रो हुन्छ भनेर ज्योतिषशास्त्रले बताएको छ। संसारका सबै धर्मावलम्बीहरूले चन्द्रमालाई देवत्व भाव मानेका आधारमा पूर्वबाट आज यात्रामा निस्किनु बढी मात्रामा राम्रो मानिन्छ। सँगसँगै यात्रालाई अझ बढी फलिफापपूर्ण बनाउन चाहनुहुन्छ भने तपाईँले बोट बिरुवामा पानी लगाउने वा पूजित किसिमका बोट बिरुवाको परिक्रमा गर्ने अनि मठ मन्दिर चैत्य गुम्बाको दाहिने परिक्रमा गरेर यात्रामा जानुभयो भने परिक्रमामा सबै दिशा पर्ने भएका कारणले गर्दा तपाईँले पूर्व नै दिशाबाट यात्रामा जानुपर्छ भन्ने अनिवार्यता रहँदैन। यो उपाय हो। र सँगसँगै यात्रालाई अझ बढी राम्रो बनाउन चाहनुहुन्छ, अझ बढी फलिफापूर्ण रहोस् भन्न चाहनुहुन्छ भने घरबाट निस्कने बेलामा चराचुरुङ्गीलाई केही खानेकुरा खान दिने, केटाकेटीलाई खुसी बनाएर यात्रामा जाने, माग्ने मान्छेहरूलाई केही बाटोमा खाना वा केही चिज दान गर्दै जानुभयो भने तपाईँलाई ती सबैको आशीर्वाद रहन्छ र काममा सफलता प्राप्ति हुन्छ वा अरू मान्छेलाई खुसी बनाउन सक्नुहुन्छ। यो कुराकानी रहन्छ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सँगसँगै आज विजया एकादशी व्रत लिनेहरूका लागि आज नै परेको छ। यो चाहिँ सूर्य उदय व्यापिनी भएका कारणले गर्दा आज नै सूर्य उदय विजया एकादशीमा पर्दछ। दिउँसो 12:52 देखि द्वादशी सुरु भए पनि द्वादशी विद्या एकादशी विशेष राम्रो मानिन्छ भने कहिलेकाहीँ त्रिस्पृशा एकादशी पनि मानिन्छ। तीनवटा तिथि छोएको एकादशी व्रत झन बढी मात्रामा राम्रो मानिन्छ। यस अर्थमा एकादशी व्रत आज नै बढी मात्रामा राम्रो रहेर पञ्चाङ्गहरूमा यसरी विजया एकादशी व्रत आजका लागि दिइएको हो भने त्रिपुष्कर योग पनि परेको छ। यो चाहिँ दिउँसो 12:52 रहन्छ। यो चाहिँ त्रिपुष्कर योग भन्नाले कुनै पनि काम 3 पटकसम्म गर्नुपर्ने छ भने आज नै गर्दा राम्रो हुन्छ, तर दोहोऱ्याइ तेह्र्याइ गर्नु नपरोस् भन्ने छ भने आज दिउँसोको 12:52 सम्ममा कुनै ठुलो काम, नयाँ काम सुरु नगर्नु होला भन्नाले 3 पटकसम्म दोहोऱ्याउनु अवस्था नपरोस् भन्नुपर्ने छ भने मात्र यो कुराकानी राख्यौँ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि परिवारसँग आत्मीयता बढ्नेछ। प्रेम प्रस्तावको पनि सम्भावना रहेको छ। संगीत सिक्नमा पनि मन जानेछ।
वृष राशि,
वृष राशिका लागि भने आम्दानी बढ्न सक्छ। घुमघाम, भेटघाट र मनोरञ्जनमा दिन बित्नेछ। मिष्टान्न भोजनको पनि योग रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने मनमा रहेको डर हटेर काममा उत्साह बढ्नेछ। टाढाको यात्रा गर्ने अवसर पनि आउला। दिन सामान्य नै रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने धेरै श्रम गरे पनि कामको कम मूल्याङ्कन हुनेछ। भएको आम्दानी पनि सञ्चित रकम पनि खर्च गर्नु पर्ला। यो कुरा विचार गर्दै चाहिने काममा खर्च गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने खर्च बढ्ने र स्वास्थ्य कमजोर भई काममा अवरोध आउने सम्भावना रहेको दिन्छ। कुरा काट्नेहरू बढ्नेछन्, सावधान रहनुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। काम र व्यापारमा पनि फाइदा हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने आर्थिक लगानी बढाउन अनुकूल समय छ। नयाँ ठाउँमा लगानीको वातावरण पनि बन्नेछ। मन हर्षित हुने दिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने पति पत्नीबीच घर सल्लाह नमिल्न सक्छ। साथै आर्थिक सङ्कट पनि हुनेछ। विचार पुर्याउनुहोला। चाहिने काममा खर्च गर्नुहोला, अनावश्यक ठाउँमा खर्च नगर्नुहोला, यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने कामको सन्दर्भमा रमाइला व्यक्तिहरूसँग मित्रता बढ्नेछ। कला क्षेत्रमा रुचि बढ्नेछ।
मकर राशि,
मकर राशिका लागि भने कामबाट सजिलै फुर्सद पाइनेछ। मनमा प्रसन्नता मिल्ने दिन्छ। आफन्तहरूसँग भेटघाट हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने व्यवसायमा थप लगानी बढाउन सकिनेछ। वैदेशिक तथा व्यापारिक कामकाजमा फाइदा हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने स्वास्थ्य अचानक गडबडी आउने सम्भावना देखिन्छ। चोटपटकको पनि भइरहेको छ। होस पुर्याउँदै काममा जुट्नुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने राम्रो समय अनि अन्य कुराहरू। जस्तो विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:24 देखि 10:50 रहन्छ। यो समय चन्द्र होराको हो। ज्योतिषशास्त्रले चन्द्र होराको बेलामा लाभ बेलामा गरिएको कामले विशेष लाभ दिन्छ यसरी बताएको छ। र सँगसँगै राहु काल सावधान रहनुपर्ने समय दिउँसो 12:32 देखि दिउँसो 1:32 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्य फल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ भनेर यसरी बताएको छ। मुद्दामा मिला हुन सक्छ, वाद विवाद उत्पन्न हुन सक्छ यसरी बताएको छ। सँगसँगै आज यात्रामा निस्कँदा रसिलो किसिमको वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा राम्रो हुन्छ। यात्राको क्रममा कुनै दुर्घटनाको सम्भावना छ भने त्योबाट पनि बच्न सक्नुहुन्छ यसरी बताइएको छ। र सँगसँगै साइज जुरेका कामहरूमा पशु कपडा किनबेच गर्ने, औषधि निर्माण गर्ने, माणिक सुन तामा रातो वस्तुको काम गर्ने, सरकारी काम, मोहभङ्ग काम, मोहिनी फुकाउने काम, मोहिनी मारण, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम, बिगार्ने भत्काउने हतियारको प्रयोग गर्ने काम राम्रो जुरेको छ। यो राम्रो अर्थमा ज्योतिष शास्त्रले बताएको राम्रो होस हुनका लागि तिनले दुष्प्रभाव नगरोस्, हतियारले काट्ने ठाउँभन्दा नकाट्ने ठाउँ आफ्नो शरीर नकाटोस्, विषले विषाक्त काम मात्रै गरोस् वा आफूलाई असर नगरोस् भन्नका लागि हो यो ज्योतिष शास्त्रले बताएको कुरा। हामी विगतमा केही दिनदेखि जानकारीमूलक कुराहरू पनि राख्दै आएका छौँ। अहिले हामी ग्रहको जानकारी गराउँदैछौँ। यो शनि ग्रहको जानकारी अन्तर्गतमा हेर्ने हो भने जाँगरसँग र लगावसँग विशेष महत्व राख्दछ र न्यायाधीश दण्डकर्ताको रूपमा पनि शनि ग्रहलाई लिइन्छ। र शनि ग्रहले जीवित अवस्थामा तपाईलाई कति दण्ड दिने वा कति पुरस्कार गर्ने भन्ने कुरा चाहिँ राख्दछ। विशेष गरेर दण्ड अन्तर्गतको कुराकानी रहन्छ। र हामीले जीवनमा ज्ञात अज्ञात जानेर होस् नजानेर होस् केही न केही गल्ती गरिरहेका हुन्छौँ। त्यो गल्तीको दण्ड सजाय मात्रात्मक हुन्छ। जस्तो कुनै पनि देशको कानुनमा पनि यो कसुर गरे बापत यतिदेखि यतिसम्म, यति हजारदेखि यति हजारसम्म जरिमाना तिराउने, यति वर्षदेखि यति वर्षसम्म कैद सजाय राख्ने भन्ने हुन्छ, देखिसम्म भन्ने हुन्छ।
त्यसमा शनि ग्रहको तपाईले यदि उपचार गर्दै हुनुहुन्छ, मन्त्र पढ्दै हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ भने शनि ग्रहको त्यो न्यूनतम सजाय चाहिँ भोग्नै पर्छ। जीवित अवस्थामा अघि हामीले जोड्यौं, शनि र यमराज दाजुभाइ हुन्, सूर्य भगवानका सन्तान अन्तर्गतका दाजुभाइ हुन्। यमराजले मरे पछाडि दण्ड दिने, शनिले जीवित अवस्थामा दण्ड दिने भन्ने यसरी बताएको छ धर्मशास्त्रहरूमा। यस अर्थमा न्यूनतम मात्रै सजाय पाइयोस् भन्नका लागि शनिको मन्त्र पढ्ने यो एउटा पद्धति रहन्छ। ओम शम शनैश्चराय नमः, ओम शम शनय नमः। सँगसँगै मन्दिरमा जाने, पिपलको बोटमा पानी चढाउने, बोट बिरुवाको सेवा गर्ने, कालो कालो जन्तुहरूलाई खुसी बनाउने, खानेकुरा खान दिने, यो पनि शनिको न्यूनतम मात्रै दोष रहोस्, न्यूनतम मात्रै दण्ड रहोस् भन्नका लागि यो रह्यो नराम्रो नहोस् हुनका लागि। अब राम्रो होस् हुनका लागि फेरि यहीँनिर कुराकानी जोड्छौँ। शनिले दिने हामीलाई जाँगर, उत्साह, उमङ्ग, लगाव, निरन्तरता, कुनै पनि काममा निरन्तर रूपमा अथकित नथाकिकन काम गर्ने भन्ने कुरा चाहिँ शनि ग्रहको बसमा रहन्छ। तपाईको कुण्डलीमा तपाई जन्मदाखेरि शनि कति सकारात्मक छ, कति बलवान छ भन्ने कुराले निर्धारण गर्दछ। शनि सकारात्मक छैन, नकारात्मक छ, कमजोर छ भने जाँगर चल्दैन, काम गरौँ गरौँ जस्तो लाग्दैन, सुन्ने बित्तिकै नगरौँ कि क्या हो, तर्क्यौँ कि क्या हो, ठगौँ कि क्या हो, भागौँ कि क्या हो जस्तो लाग्ने हुन्छ। यस अर्थमा त्यस्तो स्थिति कुण्डलीमा के छ, कसो छ, यो अलग पक्ष, अलग प्रसङ्ग। ज्योतिषशास्त्रले खोज्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, चिना हेराउँदा बताउने कुरा एक किसिमको। तर तपाईलाई आफैलाई महसुस हुन्छ मलाई कस्तो अल्छी लाग्छ, खोइ कामै गर्न मन लाग्दैन, खोइ पोहोर पोहोरसम्म त मलाई खुब धेरै जाँगर चल्थ्यो, अहिले किन किन अल्छी लागेर आउँछ, कामै गर्न मन लाग्दैन भन्ने छ भने तपाईको कुण्डलीमा शनि केही विकृत छ र त्यसैको पालो दशा चलेर आउँदैछ भन्ने ज्योतिषशास्त्रको बुझाइरहन्छ। यस्तो स्थितिमा पनि तपाईले त्यही शनिको मन्त्र ओम शम शनैश्चराय नमः, ओम शम शनय नमः यो मन्त्रको उच्चारण गर्न सक्नुहुन्छ। कालो कालो जन्तुहरू, कमिला, कालो कुकुर, कालो बिरालो, कालो गाई, कालो काग, कालो कुनै पनि पशु पंक्षी जीव जन्तु जनावरलाई सेवा गर्नुभयो भने जाँगरको मात्रा बढेर जान्छ, जाँगर चल्छ, काम गरौँ गरौँ जस्तो लाग्न थाल्छ। यो अर्को कुरा। र अझै शरीरै एकदम आलस्य जस्तो, बिरामी जस्तो, निनौरोपन जस्तो, सुतौँ सुतौँ जस्तो मात्रै लाग्ने, दिउँसो सुत्ने मन लाग्ने, यो नराम्रो हो, नराम्रो हो। त्यस अर्थमा तपाईँ बिहान चाँडै उठ्नुपर्ने हुन्छ। त्यसमा पनि शनिबारको दिन विशेष अन्य दिनमा पनि राम्रो हुन्छ। पिपलको बोटमा जाने, पानी चढाउने, उज्यालो हुँदाहुँदै उज्यालो हुने बेलामा विशेष राम्रो मानिन्छ। यसमा मन्त्र रहन्छ, मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रतो शिवरूपाय अश्वत्थाम्ने नमो नमः भनेर यसरी मन्त्र पढेर पानी पिपलको बोटमा चढाउने गर्नुभयो भने जाँगर चल्छ, उत्साह बनाउँछ अनि काममा निरन्तरता बढ्छ। अब यसैसँग सन्दर्भ जोडेर कुनै पनि काम गर्नुहुन्छ, केही समय गर्नुहुन्छ, महिना दिन, 2 महिना, हप्ता दिन, 10 दिन गर्नुहुन्छ, अनि काम गरेपछि होइन यो काम ठिक छैन, यो अर्कोतिर जाउँ जस्तो लाग्छ भने यो पनि दोष हो। संसारमा कुनै पनि काम नराम्रो छैन, छँदै छैन, कामकै आधारमा नराम्रो छैन। यस्तो स्थितिमा पनि तपाईलाई मन विचलित हुन्छ, अर्कातिर जाउँ, अर्को अर्को काम गरौँ जस्तो लाग्छ भने पनि तपाईले यही शनिको मन्त्र ओम सम शनैश्चराय नमः, ओम सम शनय नमः यो मन्त्रको उच्चारण गरेर त्यस किसिमका शरीरगत दोष, मानसिकता दोषमा व्यवस्थापन गर्न सक्नुहुन्छ। यति कुराकानी जोड्यौँ आजको लागि। तपाईँ हामीलाई कुन माध्यमबाट, कहाँबाट, कसरी सुन्नुहुन्छ? युट्युबमा तपाईले सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। आगामी दिनमा त्यो सुझाव प्रतिक्रियाका आधारमा हामी अझ बढी कुराहरू लिएर उपस्थित हुनेछौँ। युट्युबमा तुलसी गुरु 9841405073 यो मोबाइल नम्बरबाट सर्च गर्न सक्नुहुन्छ। देशभित्रबाट यही मोबाइल नम्बरमा हामीलाई सम्पर्क गरेर कुराकानी बुझ्न सक्नुहुन्छ। पालोमा रहेर चिना कुण्डली वास्तु सहित बुझ्न सक्नुहुन्छ र सँगसँगै विदेशमा हुनुहुन्छ भने भाइबरको प्रयोग गर्न सक्नुहुन्छ। यही नम्बर 9841405073। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँले। धेरै धेरै शुभ होस्, राम्रो होस्, मंगलमय रहोस्। आजको लागि बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।